गाइज, आज चाहिँ हाम्रो
मोमो
मोमोको पार्टी हुँदैछ आज।
दुईजना पनि पार्टी हुन्छ यहाँ, पार्टी पाइहाल्छ।
तिनजना छ त अनि छोरोले चाहिँ पो गर्न आउँछ त यार।
ए बेबी, ओ ओ ओ बेबी नाइ,
ल तिमीले पनि गर न यस्तो, मम्मीले गर्छु। ल यो दिउ न यता। अब मोमो बनाउँछु हामीले, अनि मोमो बनाएर खान्छौँ धेरै पछि।
खान्छौँ। धेरै भयो है मोमो नखाएको नि।
मोमो धेरै भयो नि हो। मेरो छोरोले गर्दैछ, ऊ मोमो गर्दैछ हो, ऊ बेल्दैछ हो मेरो छोरोले यसरी।
मोमो लभर आउनु जस्तो हो पुण्यले।
बेलेको छोरो हो।
सुरुको चाहिँ नराम्रो भएर ल्याएँ, बाउपट्टि गएको के।
कति ज्याउजो हो मेरो छोरो त। हो,
लु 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 लु, मासु त डल्लै डल्लो भएछ त अन्त।
अनि तिमीले राम्रोसँग काटेको नि। हामीले चाहिँ मासु त्यो काटेको ल्याउँदैन, आफै काट्ने हो, यहाँ आएर यहाँ लिएर आएर, अनि त्यही भएर
एक किसिमले डल्लो बनाऊँ, एक किसिमले लामो बनाऊँ है।
मिठो हुन्छ नि त।
आज चाहिँ कस्तो नराम्रो भयो मोमो त। बेबीको यहाँ छ हौ, यहाँ
के आयो
एम्बुलेन्स आएको होइन,
है, उही उही हुँदै आएको
तोबु भने होइन, अनि पुण्यले सुन्छ भन्नु। बेबी त्यस्तो गर्नु हुन्न बाबा।
एम्बुलेन्स हो यो।
एम्बुलेन्स होइन। मोमो त पिठो त राम्रो थियो, के भयो मेरो आज मोमो?
पिठो एकदम राम्रो छ होइन। अब तिम्रो
बिर्स्यो क्या मैले मोमो बनाउनु है।
सिप निकाल, अब
कस्तो राम्रो छ पिठो त। अनि
तेर्सो बनाऊ है, त्यो लाम्चो होइन, अलिकति उ देऊ न, त्यही भएर त्यो हाल्यो भने चाहिँ राम्रो हुन्छ।
कस्तो र टेस्टो बनाऊ भनेको हुन्न न, टाँसिन्न।
टाँसिन्न भन्दा पनि यहाँ प्लेतेक्क हुँदैन नि त, अनि यो प्लेतेक्क भएर पो मोमो उ भएको त अनि
यहाँ मोमो चाहिँ के भएको?
बनाउनु नभएको। छोरो कस्तो हुँदैछ मेरो छोरोको?
छोरोको चाहिँ मोमो डेन्जर होला जस्तो छ मेरो भन्दा। डल्लो त मेरो राम्रो भएको छ, तेर्सो चाहिँ नराम्रो भयो कि।
यतिको भएपछि चाहिँ हुन्छ होला।
तँलाई कस्तो चाहिने मोमो, तेर्सो कि डल्लो?
म त तेर्सो खाने हो। अलि यता ल्याउ न। बेल्न समातेको हेर्नुहोस् है गाइज। ल ल बेल्नुहोस् बेल्नुहोस्, ल ल बेल्नुहोस्, ल यहाँ बेल्नुहोस्, ल छिटो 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 हो, छिटो छिटो गर न मम्मीले जसरी।
एकछिनमा त फेरि फालिदिनुमा फेरि बनाएर।
मोमो यस्तो भयो। अनि खोइ किमा हेर न, किमा आमामा कस्तो खाउ खाउ लाग्ने भए हो। हामी चाहिँ यहाँ किचनमा बसिरहेको छौँ। अब यता चाहिँ यता यहाँ बाबुले बस्न दिँदैन नि त। अब माथितिर पनि छ। हाम्रो ठाउँ चाहिँ ठुलै छ कि, धेरै ठुलो छ, 2 3 4वटा कोठा छ।
अब सबै फाल्यो है।
चारवटा किचन सुत्दा त 5वटा छ के।
नगरिस् न बेकार त के भएको?
अनि किचनमा फेरि लास्टै जाडो हुन्छ कि है, आमामामा टेक्नै हुँदैन, के गर्ने होला।
तिमी त्यहाँ भिडियोमा व्यस्त छोरा नि यहाँ गुम गरिसक्यो।
ल अब खोइ एक स्टेप भयो है।
एकछिन भएको छैन। फोटो ल चिज ए ल ल
फाइनल्ली गाइज हाम्रो चाहिँ मोमो रेडी भयो। अब यो दुईटा हाम्रो दुई स्टेप मात्र छ। अब त्यही भएर यो फर्स्टमा यो दुई स्टिम बनाएर त्यसपछि हामी खान्छौँ, अर्को सुरु गर्छौँ है।
है यता यता कम here.
ल ल ल यो चाहिँ उता राखिदेऊ न अब छिटो आगोमा।
ए मेरो फोटो ल छोरा भिडियो ल
यहाँ हेर्नु है, यहाँ बाउ छोरा, यहाँ छोरोले के कहाँ गएर भिडियो खिच्यो, फोटो खिच्यो।
ल भयो ल ल ल ल छिटो खिच न
ऊ के अरे उसलाई चाहिँ पोज दिएको दिएकै दिएको दिए गर्नुपर्छ यसलाई चाहिँ।
भयो।
ल भयो ल भयो, मम्मीले पनि भयो भयो ल बेबी। यहाँ किचन चाहिँ भद्रगोल छ क्या, उतातिर के के गर्यो गर्छु तँले। मेरो किचन चाहिँ यस्तै छ गाइज। ल हो त्यसमा राख्ने, अनि एकछिनपछि भेटौँला।
ल गाइज फाइनली मेरो दुई स्टिम मोमो रेडी भयो है। आज चाहिँ खासै राम्रो चाहिँ भएन, हेरौँ कस्तो भएछ है भित्र। ल है 1 2 3 या वा फुटेछ सबै मोमो त फुटिगएछ। तेरिका हो पिठो अलिक वा यो चाहिँ सेकेन्ड स्टिम राम्रो भएछ। ल हेलो गाइज, फाइनल्ली हामी मोमो खाँदैछौँ धेरै पछि है।
हेलो गाइज, आज पनि हामी आफ्टर लङ टाइम।
त नेपाली इङ्ग्लिसमा, म नेपाली बोल्छु नि। यो चाहिँ मैले के मोमो हाल्ने झोल के अरे
मोमोको अचार चाहिँ खोइ त,
ओ त्यहाँ माथि ऊ न
कस्तो मोमोको अचार चाहिँ त्यहाँ राखेर
आयो यहाँ अब यसको जुस खै त यसको
लो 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 च है यो नै मोमोलाई अचार हिँड्न छु खतरा।
अब
ओहो धन्ना ग्रुप निप्दे
पुण्यको गिलास खोइ त?
अब खाऊँ न हौ, यस्तो तातो तातो मोमो त म त देख्नै हुँदैन यार। ल ल ल ल, एउटा मात्र लिएर हो अचार, अचारको भाँडो ल।
ल ल। ल।
चस गरौँ न। चस।
चस। ल ल है, फर्स्ट बाइट।
First bite.
ल खाए भैँसी।
चस। होइन, यतिको पो झ्याप झ्याप खानु। म त स्पिड खान्छु अनि। म त स्पिड खान्छु है गाइस, भोक लागेको मैले।
हिजो भात खाएन।
दिउँसो त भात खाएको छैन मैले। अहिले कति बज्यो राति हो?
हिजो खाइस्?
रातिको 8 बज्यो। खतरा है। डेन्जर मिठो भएछ मोमो त, होइन, जुसी पनि छ।
सेलाएको होइन?
बोलाएर खाऊ कि होइन, यसलाई खानु खाइदिउँ।
सेलायो नि भन्नु पर्ने कस्तो चाहिँ हो र?
तिमी हेरेर बस म।
कस्तो भयो मोमो?
तर ङादा ङाइनोन सोबा मोमो जे पो हाला, ङाइ सोबा मोमो एकदम दामी। हिँड्न क्या होइन?
मोमो त अहिले मिठो बनाउँछ।
मोमो त खतरा मिठो मैले बनाएको।
चटनी पनि ठिकै बनाउँछ।
यो चाहिँ बुलडक रामेन पिरो।
सेल चाहिँ उदुमै बनाउँछ।
Oh my God. उताको
पिरो? यो चाहिँ म मोमो सुप भनेर बनाउँछु त पिरो नै हालिदिएछ क्या।
मोमोको अगाडि केही पनि छैन।
यो चाहिँ किन बनाउँदै भयो?
खानु त खान्छु थोरै थोरै क्या।
अब पेट तन्काउ भैँसी त।
खाऊ न मोमो, खाऊ न मोमो। तिमीलाई चिसो भयो त उताको तातो ल्याऊ न। जाऊ, पाक्यो त्यो पनि।
जाऊ त। म जान्छु नि।
तिमी जाऊ।
ल। कुखुरा छैन।
छोरालाई फुर्सद छैन हो, खाइदिउँ न यो।
टिस्यु खोइ त?
टिस्यु उतैबाट लिएर।
त्यो किस डे भन्यो होइन, म तँलाई किस गर्न गालामा।
कहिले आज किस डे?
अस्ति मलाई किस डे भनेर पिट्यो भने होइन, अन्त गरौँ।
जहिले तहिले किस गर्न पाउँछ। त्यो त दिन आउँछ किस गर्नलाई पनि। किस डे भनेर छुट्याएको छ त, अनि त्यही दिनमा त गर्यो भने मात्र हो, अरू दिन त पाउँदैन। हो कि होइन गाइस? म त यहीसँग खानु पर्यो।
त्यो भैँसीले
किस डेको दिन मात्र किस खान पाउँछ, अरू दिन पाउँदैन।
दामी है।
उता उता मोमो।
कस्तो काम पो लगाउँछ भैँसी, ल्याऊ भने ल्याउनुहोस् भन्नु न भैँसी।
म चाहिँ गाइस खाएपछि मलाई खाएको खाइ गर्नुपर्छ, मलाई यताउता हिँड्न मन लाग्दैन कि। म फेरि स्पिड खान्छु अनि मैले कतिवटा खाएँ भन्ने थाहा छैन।
अलिकति पाक्यो रहन्छ।
ए के गरेको त बेबीले त? यो भैँसीले त मलाई खानै राम्रोसँग दिएन त। उजाउ यही। हे भगवान, के गरेको पुण्यले यो? अब कहिले बढाउने हो यो कुन्नी? हाम्रो छोरो त संसारकै उदिएकै मान्छे आइजाउ।
मोमो एकदम मिठो छ, यो अलि पिरो छ क्या।
ल बुढो।
राम्रो मिठो छ, तर यो पनि अलिक पिरो छ नि त। गरोस् अब त्यसकै दिनु अब। तर लाइक गाइस, मलाई जस्तै को कोलाई हुन्छ, मलाई चाहिँ के हुन्छ भने यति धेरै म खान्छु कि यति धेरै खान्छु कि यति धेरै खान्छु, यो भरि म एक्लै नै सकाउँछु जस्तो लाग्छ क्या।
के आमाले
त्यस्तो तल तल हुन्छ कि मोमोको। अघिको मैले हो कि भने तिमीलाई भनेको यतिले पुग्दैन हौ, म एक्लैले खान्छु भनेको, खाँदा खाँदा अब दुईजनालाई नै पुग्ने भयो। मलाई सधैँ त्यस्तो हुन्छ कि के भन्छ, आँखा लोभी मन पापी भन्ने के त्यही भएको कि
अघिदेखि त चुपो लाइफ अगाएपछि कति भेटान्न बोल्न सक्यो त।
बोलेकै बोल्ने नै आगाएपछि नि त्यो खाँदा खाँदा त किन बोल्ने है।
यहाँ एकजना बाँदर उदुम जुत्तीहरू खोइ, जुत्ती खोइ, यो त आँखा छ नि त।
यो चाहिँ के हो अरे,
पढ्न त इङ्ग्लिस जाने मान्छे म्याथ भन्छ फेरि तैँले।
म्याथ नै छ,
म्याथ
हिताची, हिताची हो यो।
हिताची भनेको के?
मलाई के थाहा, ngatil थाहा। हिताची भए त्यसले यसि त
त मलाई तँलाई पो सोधेको त मैले, म तँलाई किन भन्दिनँ त्यस्तो ज्ञान गुण कुरा बाँड्नुहुन्न।
यसि बङ्गोले थाहा मुसाका, थाहा मुसाका बाङ्से है, थाहा भए पो भन्ने। ज्ञान पनि त्यतिकै बाँडेर भएन, ज्ञान पनि आफूले थाहा हुनु पर्यो बाँड्नलाई, थाहै नभएपछि के बाँड्ने?
कसले
त्यो ज्ञान बाँड्नलाई यस्तो पैसा त्यस्तो नि हुन्छ।
हुन्छ मलाई त।
त्यस्तो ज्ञान त कसैले लिँदैन, पैसा तिरेर कसले ज्ञान लिन्छ?
यो भैँसी त हाइट त बढ्दैन त, थुतुनो त कति चलाउनु जानेको। अब मलाई खोइ त अब
ल यही चाट, यो बाबुले चाट्छ बाबुले गर्छ क्या।
देऊ न देऊ यहाँ, म यस्तो गरेर खाने क्या। भैँसीले त सबै सिद्ध्याएर अनि यसको चाहिँ पिरो लास्टै मिल्छ क्या है।
लास्टै मेरो अहिले त्यसले हात लाउँछ है छोरोले।
अघि लागेको होइन, के भएको हामीले
हेर्नु न तिनवटा छ,
दुई स्टेप।
दुई स्टिम मोमोको थोरै थोरै त्योभन्दा पनि थोरै देऊ,
अब चाहिँ ल्याउनु पाक्यो होला।
ल्याइदेऊ ल्याइदेऊ के खाऊ न,
मैले बनाएको जे जुन खानु हुन्छ जस्तो अपराधी पापी आशा
पिरो भयो म लास्टमा चाहिँ पिरो भयो यार। मलाई खाइ लाइक गाइज, आज चाहिँ तातो मोमो आयो, तातो त्यति
के यो चाहिँ किन यहाँ यसो तेस्रो इन्डो गरेर राखेको त?
के अरे तिमीले के कुन बनाएको?
अनि
यो चाहिँ डल्लो डल्लो सेकेन्ड लाट चाहिँ डल्लो बनाएको थियो, त्यही भएर
चाहिँ पूजा अल्छी लाग्यो नि त,
लाम्चो बनाउँछ बनाउँछ अनि के अरे अल्छी लागेपछि यसले के भन्छ डल्लो बनाउँछ क्या।
अर्कै डल्लो खाउ खाउ छिटो।
त्यही भएर यो मान्छे ठिक छैन नि त, अनि एउटै कुरामा अडिक रहन सक्दैन क्या। त्यो बुढी पनि यसले त्यस्तै गर्छ जस्तो लाग्छ हौ मलाई, बानी बेहोरा हेर्दा।
मोमोसँग चाहिँ त्यो बुढी चाहिँ कसरी जोडियो त फेरि?
अनि बुढी नि राख्यो राख्यो बस्यो बस्यो, अनि त्यसपछि यसलाई मन पर्न छाड्छ नि त। त्यस्तै त्यो
त के त चाहिँ हिँड्छ छोडेर?
हिँड्ने होइन, लातले हानेर चाहिँ मुसमा पुर्याइदिन्छ,
अँ
बारीको पाटामा पुर्याइदिन्छ है। काभ्रेले हो नि त, काभ्रेले, काभ्रेली काभ्रेको पनि रोसी खोलाको मान्छे हो नि त, अलिक कडा नै हुन्छ।
धेरै नाखा उ गर्न छोड खाऊ।
त्यही भएर तिमी जस्तो मान्छे त मैले देब्रे खुट्टाले हानिदिन्छु।
चुप लागे, मैले पकाएको बनाएको मोमो खाएर ठुल्ठुलो कुरा त भैँसी।
देब्रे खुट्टाले नै कहाँ पुर्याइदिन्छु म त।
मैले फ्यु गर्दा रोक्वाएको एकचोटि सालीसँग कुरो गर्ने यो रोइदिन्छ, यस्तो नै हान्छ मलाई।
हो कि होइन? रोसी खोला डन हो नि त हामी, म हो, हामी भन्दा नि म डनै हो।
हो ए हो त, कोठाको लागि डन हो त। यो बाहिर जाने के भन्यो थुर्रो हुन्छ भैँसी।
जापानीसँग नि म झगडा गर्छ कि गर्दैन, मेरै खुसीले मैले जे जे भन्न आयो त्यही त्यही भनिदिने त। जापानीसँग पनि म झुक्केर चाहिँ बस्दिनँ क्या।
झुकेर कि झुकेर?
झुकेर।
त्यो झुकेर भन्नु भैँसी नेपाल चाहिँ बोल्न आउँदैन।
झुकेर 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 चाहिँ बस्दिनँ। पिरो पिरो रे के रे तातो साह्रै।
ल ल ल ल ल छी फोहोरी यो आइमे त लास्टै छ्या। म त यो त एडिट नगरिकन त्यो हाल्ने हो भैँसी।
म त्यो त सक्दैन यार। तिमीले त त्यत्रो तातो तातो मोमो कसरी खान्छ? यो त ऊ नै हो, भैँसी नै हो, भैँसीको।
तैँले जस्तै म सिँगै खाएको छु भैँसी, तँ चाहिँ भैँसी नि।
मलाई चाहिँ भैँसी भन्छ के भन्छ, भैँसी र आगो होला के।
म तैँले जस्तो सिँगै खाएको छु मैले, यसो टोकेर खाँदा।
हो, म त सकिनँ यार।
त्यो टिभी मिठो भएछ मोमो है आज। आगायो अनि
मिठो भएन।
आगायो।
10 तारिक कुरो गर्ने होइन, मलाई रिस उठ्छ। जे भए पनि जे भए नि खानालाई मिठो भएन चाहिँ भन्ने होइन। मिठो भएन, मिठो भएन, कसम भएन,
आयो कसम भयो है,
कसम भएन भन त।
कसम भयो हौ।
अनि किन मिठो भएन भनेको त?
तँ किन त फालेर त्यसो भए तैँले?
त्यो त मलाई पिरो के अरे तातो भएर फालेको।
यस्तो खाऊ खुरुक्क, यत्रो दुःख गरेर बनाएको म भैँसी।
अच्छा अझै के अरे मिहे चुरम तोर मेहनत लसी लसी किमा सोधोला आज होइन तिजेरो रया खबर हो। आज बनाउने आफ्नो ढङ्ग छैन अझै
आयो मरे अब म। लु तँ ढङ्ग भएकोले त नोकरी गर्न सक्दा लु बनाऊ। एउटा मोमो डल्लो गर्न थुतुनो त 20 रुपियाँ चलाउन आउँछ।
बनाइहाल्छ। मैले किमा बनाएन भने जिन्दगीमा के अरे उनै खान नसक्ने मान्छे।
त्यो चाहिँ हो।
आज
यस्तो के भएको अरे भाइ मोमो बनाउँदा?
एकचोटि त्यो मोमोको कहानी सुनौँ न है, तपाईँहरूलाई सुनाइदिउँ मैले। अब त्यतिखेर चाहिँ मैले मोमो बनाउन आउँदैन जान्दिनँ भन्थेँ है।
सिँगान झार्छ त अलि यता जाऊ त्यता भिज बार छैन।
त्यसपछि यसले मोमो आफै बनायो है, त्यो जे पाइ त्यही नबोल्न।
खोइ खोइ सिँगान झार्छ कि? हो नगर।
यसले मोमो आफै बनायो, मोमो चाहिँ बनाएछ बनाउन त है, तर के भएछ ए किमामा नुन बढी हालेछ यसले चाहिँ, धेरै नुन हाल्छ कि प्राय जेमा पनि।
न न बाबा
अनि त्यो बेला किमा चाहिँ लास्टै नुन चर्को भएछ है।
न न बाबा न।
यसो चाहिँ मैले खाएन, यसो खाएन।
अरे बाबा बाबा हाल्दैन त्यो गिलास गिलास, त्यो गिलास देऊ देऊ।
अनि उसले चाहिँ नफालिकन राख्यो क्या। अनि नफालिकन के गरेछ भोलिपल्ट त्यो मोमो भोलिपल्ट तरकारी बनाएछ के। त्यो मोमो त्यही पनि त्यो भेन्डा मिसाएर त्यो मोमो भेन्डा मिसाएछ।
आया किमा
त्यो त हेर्दैन, हेर्नै घिन लाग्ने, कालो न कालो कालो न कालो भयो, फ्लताक फ्लताक गयो सबै।
होइन आऊ त्यो न बाबा यहाँ आऊ न बाबा
त्यहाँदेखि मलाई मोमोले आगाएको थियो त्यसको क्या, यसले बनाएको।
यहाँ आऊ। तँ भैँसी चाहिँ भनेको के मान्दैन त अनि के गर्दा नि? आऊ भन्दा मान्दैन बनाउन। अनि
म चाहिँ रिसाएरै होला त्यो बेला है।
एक्लै किमा मुसेर पिठो मुसेर बनाएको, एक्लै बेलेर त
म
लास्टमा नुन धेरै भएछ।
चाहिँ सुतेको जसरी बसेको क्या, निदाएको जसरी, त्यसले जेसुकै गरोस् म चाहिँ जाँदै जाँदैन भनेर सुतेको क्या। बाबु थिएन त्यतिखेर,
बिहाको थिएन है, थिएन
भ्याएको थिएन,
बाबु थिएन भने त भैँसी चाहिँ भ्याउँछ।
भुल्ट्यो।
भ्याइसक्यो अब भैँसी
त्यसले बसेर
भ्यायो अब के बुझ्दा नि। यस्तै भयो हाम्रो त मोमो आजको खाने त पुण्यले के गर्नु, राम्रोसँग खानै दिँदैन।
म चाहिँ पुण्य यस्तै हो, के घरि के पकाउने घरि के पकाउने त्यस्तै हो।
भैँसी कुरो ध्यान दियो, छोराले बिगार्छ, छोराको ध्यान दियो, यता रिस आउँछ।
म चाहिँ बिचको कोदो भयो कि है, त्यसलाई के भन्छ हौ नेपालीमा?
कोदोलाई के भन्छ? कोदो त तिलबिलुम।
अचानो हो।
जानेको रहेछ।
तैँले चाहिँ नजाने मलाई मैले सोधेँ होला नि भैँसी।
तामाङ तामाङ
आइए।
सुगाजी भा। अब मलाई त पुग्यो, म चाहिँ यहीँसम्म इन। हाम्रो कस्तो भयो भिडियो है गाइज? अब के अरे राम्रो नराम्रो मिठो मिठो मानेर हेरिदिनु होला तपाईँहरू पनि।
राम्रोसँगै के
अनि त्यसपछि मेरो युट्युब पनि सब्सक्राइब गरिदिनु होला। अब केही अब यहाँ झिकझ्याक भयो कि यहाँ झिकझ्याक भयो सबै यो भिडियोहरू छोरोले अब के के बनाइ।
हेलो गाइस, ल गाइस,
त्यही भएर अब तपाईँहरू जिजो नमानिकन के अरे ऊ नभइकन
बेबीको यहाँ बस्न हेरिदिनु होला। के गर्नु हाम्रो बेबी चाहिँ लास्टै आमापट्टि गएर चकचक आयो कि बाउपट्टि गयो भए सोझो हुन्थ्यो।
यस्तै हो। अब यस्तै भयो।
सब आमापट्टि गएछ अनुहारदेखि सबै, त्यही भएर चक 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 गर्छ होइन। तिमीहरू डनको सन्तान भनेर तैँले लागि भर्खरै।
यस, म त डनै।
ऊ ल।
छोरो पनि डनै आयो। ठिकै छ। अब भोलि पर्सि बाउलाई ताल आउनु पर्यो नि त। अनि यस्तो चुमुक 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 हुँदै बस्ने बाउ छ, अनि ताल आउनु परेन छोरोले। छोरो अलि उनै आउनु पर्छ कि डनै आउनु पर्छ कि यो बाउको बानी बेहोरा
छोरा झन् अहिलेदेखि नै त्यो बाहिर केटी भरेपछि हुदुक्क हुन्छ हेर्दै।
ल मोबाइल फाल्यो, मोबाइल गुल्ट्यो।
गुल्यो है, यो के भएको यो?
ल आऊ बाबा, आऊ यहाँ आऊ।
बेबीको ल यहाँ बस्छ बाबा।
यहाँ आउनु बाबा।
ल बेबी।
ल है, ल इन गर ल अब उता ल अब यस्तै भयो गाइस है।
ल यस्तै भयो गाइजहरू।
अब
हाम्रो त
राम्रोसँग गाईले
कहिले राम्रोसँग किन टिकटक लाइभ पनि भन्दैन फेरि।
दिँदैन। ल आजलाई यस्तै भयो। अब सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला।
छिट्टै 5000 पुग्यो भने हामी केक काट्छौँ।
Bye bye.
Bye bye guys.
Lots of love.